र अब म रहेको छु यहाँ सुन्तलाको बोटमा। म सुन्तला एक दुईजना टिप्नको लागि र यो बारीमा बाँध्ने गरिन्छ। आरी देख्ने बित्तिकै उँभो आयो। ल छैन यहाँ मकै त छैन त नि। लु जा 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 उता उता। ल ल खोसेरै लगो। यो बाँध्न लाँदाखेरि यसरी झम्टिने गर्छ। आइज न त यता ऊ पर। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजी र 7 बजी हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ, तर डाँडा काँडामा सबै तुवालोले ढाकिरहेछ। वारिपारि सधैँको भन्दा अलिअलि चाहिँ खुलिरहेछ, तर पनि तुवालो लागिरहेको छ। र यस्तै रहेको छ हाम्रो ठाउँको मौसम। अहिले घाम मस्त लागिरहेछ र बाहिर निक्लेर घाम ताप्नलाई यो जाडोमा न्यानो भइरहेको छ। र यहाँ म गइरहेको छु बाख्रा निकाल्नको लागि। यी बाख्राहरूलाई खोरमा हुल्ने गरिन्छ र म यिनीहरूलाई निकाल्न गइरहेको छु र पर बारीमा लगेर यिनीहरूलाई बार्ने गरिन्छ। र बाख्रा चाहिँ अहिले यति रहेका छ, यहाँ देख्न सक्नुहुन्छ। बाख्रा चाहिँ यिनीहरू निक्लिन नपाएर गड्याङगुडुङ गरेर मर्न आँटिरहेछन्। अब म बाख्रा निकालिदिन्छु यिनीहरूलाई। लु जा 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 जा, यिनीहरूलाई पर बारीमा लग्ने गरिन्छ। जा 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 त जा, यिनीहरूलाई पर बारीमा लगेर बाँध्ने गरिन्छ। जा। यो पछाडिको ठुलो खसी रहेको छ, यसलाई चाहिँ मकै दिएर बाँध्नुपर्ने हुन्छ, अनि मात्रै यो थलामा आउँछ, नभए थलोमा आउँदैन। यो यसलाई अलिअलि मकै हालेर बाँधेपछि थलोमा आउने गर्छ। र यो बारीमा बाँध्ने गरिन्छ। आरी देख्ने बित्तिकै उँभो आयो। ल छैन यहाँ मकै त छैन त नि। लु जा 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 उता उता। ल ल खोसेरै लगो। आइज यता, यहाँ आइज, मकै खान्छ। ल अब यसलाई बाँध्न सकिन्छ। अब यहाँ आइज, थलो यहाँ हो नि त, यसलाई चाहिँ यहाँ बाँधिन्छ। आइज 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 आइज। यो बाँध्न लाँदाखेरि यसरी झम्टिने गर्छ। आइज न त यता ऊ पर। आइज आइज, ल जान्छस् नि त्यहाँदेखि उँदै फेरि। र अरूलाई चाहिँ ऊ पर बाँधिसकेको छ, यो एउटा मात्रै बाँध्न बाँकी रहेको छ। यो थलोमा जानै मान्दैन। ल जाऊ आइज। र अब म रहेको छु यहाँ सुन्तलाको बोटमा। म सुन्तला एक दुईजना टिप्नको लागि यहाँ चढ्दैछु, किनकि माथि एकजना हाम्रो साथी आइरहेछ। लु थाहा छ तिमी। र उसलाई यहाँ झोलामा सुन्तलामा टिपेर हालिदिँदैछु। सुन्तला चाहिँ सबै किराले खाएर यसपालि धेरै सुन्तला झरिरहेछ, तैपनि अलिअलि रहेको छ, बाँकी यत्तिकै रहेको छ। सुन्तला चाहिँ खासै बाक्लो चाहिँ रहेको छैन। यहाँ फुट्छ क्या। र यो सुन्तला झऱ्यो भने फुट्छ र बिस्तारै टिप्नुपर्छ यो सुन्तला। र हाँगा पनि भाँचिनु हुँदैन, सुन्तला पनि बिस्तारै टिप्नुपर्छ। ल यो बोटको चाहिँ यसपालि सुन्तला धेरै झऱ्यो। र यस्तो चाहिँ कुहिएको सुन्तला, यो कुहिएको सुन्तलाले झन् सुन्तला बिगारिदिन्छ र यसले फ्याँकिदिन्छ। र यसलाई चाहिँ भनिन्छ, यो चाहिँ ऐजेरू लागेको हुन्छ, यसलाई फेदैसँग टिपेर फ्याँकिदिनुपर्छ, नभए फेरि ऐजेरूले अरू बोटलाई पनि सखा पारिदिन्छ। र यसको फेद जहाँ जहाँ रहेको छ त्यो सबै उक्काएर फ्याँकिदिनुपर्छ। या झन् ठुलो रहेको छ यो चाहिँ, अब खुकुरी ल्याएर काटेर फ्याँकिदिनु पर्ने हुन्छ। यसरी सबै यो टिपेर यसको जरैसित फ्याँकिदिनुपर्छ, नभए अरू यो पाको भने अरू बोटमा पनि सर्ने सम्भावना हुन्छ। र यसलाई मैले पुरै भाँचिदिएँ र यसरी भाँचेपछि अब यहाँ के आउँदैन र यहाँ मुना रहेको छ, यो सबै निकालिदिनुपर्छ यसलाई पनि। एकछिन ल। र यो चाहिँ ऐजेरो सुन्तलाको जुन बोट हुन्छ फलफुल लागेको, त्यसको क्यान्सरको रूपमा यसले काम गर्छ। र एक ठाउँ फैलिएपछि सबैतिर फैलिन्छ। र यो धेर पाके जस्तो देखिन्छ यो सुन्तला, तर यो सुन्तला कुहिएको हो, छुने बित्तिकै झर्छ। यो कुहिएको सुन्तला चाहिँ यस्तो हुने गर्छ। र यो पहेँलो पहेँलो बिस्तारै हल्का हल्का रूपमा पहेँलो हुँदैछ। यो चाहिँ मजाले पाक्छ यो सुन्तला, कुहिएको होइन। तर कुहिएको सुन्तला यसरी हल्लाउँदा पनि झर्ने गर्छ, तर यो बोटमा चाहिँ खासै कुहिएको सुन्तला छैन। र यो जुन रहेको छ यो गाँठो जस्तो, यो चाहिँ सबै निखार्नुपर्छ, नभए यहाँदेखि फेरि अर्को ऐँजेरू पलाएर रुखभरि हुन्छ र पर रहेको बगानमा पनि सबै यहाँदेखि चराले यसको दाना सार्ने गर्छ र सबैतिर ऐँजेरू सर्ने गर्छ। अहिले बेलुकाको 4 बजिराखेको छ र 4 बजी मैले मेरो ब्लग सुट गरिरहेको छु। जुन म यहाँ रहेको छु यो चाहिँ हाम्रो इस्कुसको झाल रहेको छ, इस्कुसको झाङ रहेको छ। र इस्कुसको झाङ चाहिँ यसरी लाउने गरिन्छ, यसरी मजाले किला गाडेर यसरी बार बारेको जसरी लाउने गरिन्छ। र इस्कुस चाहिँ हाम्रोमा कालो इस्कुस रोपेको छ, यसपालि चाहिँ कालो इस्कुस फलेको छ र खासै पहिलाको जस्तो धेरै चाहिँ फलेको छैन, भित्रभित्र अलिअलि सेतो इस्कुस पनि रहेको छ। तर यो इस्कुसको झाङ चाहिँ कुनै सेतो, कुनै सेतो, कुनै कालो इस्कुसको झ्याल रहेको छ। र इस्कुस चाहिँ खासै मजाले फलेको छैन, तर यो हरियो इस्कुस चाहिँ मजाले फलिरहेछ। र इस्कुसको यसपालि चाहिँ इस्कुसको थाङ्रा यसरी लाएको, यसरी लाउँदाखेरि दह्रो हुने भएकोले इस्कुसको थाङ्रा चाहिँ यसरी लाएको छ। यसपालि यसरी चाङ बनाएर लाउँदाखेरि पहिला इस्कुसको झ्याल धेरै लडो र लाएको बालीनालीलाई पनि धेरै क्षति गर्यो। र यसपालि चाहिँ यो दह्रो तरिकाले इस्कुसको झ्याल लगाएको छ। यो चाहिँ हावा मजाले आए पनि यो झ्याललाई, यो थाङ्रालाई लडाउँदैन र इस्कुसको थाङ्रा यसरी लगाएको छ। र यहाँ चाहिँ रहेको छ सबै कोपी, यो चाहिँ सेतो कोपी रहेको छ। र यो छेउछेउमा चाहिँ यसरी साग रोप्ने गरिन्छ। ऊ तल्लोपट्टि पनि छेउछेउमा सबै साग रोपेको छ। र यो चाहिँ सेतो कोपी रहेको छ भने ऊ पर त्यो स्प्रिङ्कल देखिराख्नु भएको छ त्यो गाडेको, त्यहाँदेखि उता चाहिँ एक दुई झाङ कालो कोपी रहेको छ। र तुवालो चाहिँ बिहानभन्दा पनि मजाले लागिरहेको छ, वारिपारि केही देखिँदैन, घाम पनि अस्ताउन लागिरहेको छ र जाडो सुरु हुन थालिरहेछ, जाडो हुँदै गइरहेछ, घाम पनि अस्ताउन लागिसक्यो र जाडो हुँदै गइरहेछ अहिले चाहिँ। र भित्र बस्दा चाहिँ अब घाम अस्ताइसकेपछि चाहिँ निकै चिसो हुने गर्छ र भित्र बस्दाखेरि झन् चिसो हुने गर्छ, बाहिर बस्दा त पुरै चिसो हुने भइहाल्यो। डाँडाकाँडामा यो पारिपारिको डाँडाकाँडामा हिउँ पनि पर्न थालिरहेछ। यो तुवालोले केही देखेको छैन, तर त्यहाँ हिउँ पर्न थालिरहेछ र हिउँ परेको कारणले हाम्रो ठाउँमा पनि निकै जाडो बढिरहेछ। र यो पाल टाँगेको देखिराख्नु भएको छ, यहाँ चाहिँ भोलि बिहे रहेको छ र त्यसको लागि खानपिनको लागि त्यहाँ कटेरो बनाएको छ। र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटो है त।